बालेन शाह रविको यो खटपट भयो भनेर मिडिया ट्रायल भइरहेछ र सुदन गुरुङलाई अहिले आएको आरोप छ। यो हेर्दाखेरि कस्तो छ गुरु, तपाईँको यो ज्योतिषी विज्ञानबाट अङ्कगणितबाट हेर्दाखेरि तपाईँले बालेन र रविको त केमिस्ट्री हेर्दाखेरि यिनीहरू दुईजनै आगो जस्तो पानी जस्तो हुन् भन्नुभयो तपाईँले। अब यिनीहरूको जस्तो सुदन गुरुङ जोडिएको छ, यिनीहरूको हेर्दाखेरि कस्तो छ गुरु? अलिकति अन्तिममा छौँ हामी।
यस्तो छ, बालेन र उसको के अरे रवि लामिछानेको, बालेन भनेको यो पर्दा पछाडिको शक्ति हो कि होइन।
हजुर हजुर
पर्दा पछाडि उहाँ बालेनको अहिले विश्वभरि चासोको केन्द्र हो बालेन।
बालेन, हजुर
बालेनवाद जन्मिँदैछ साउथ एसियामा होइन, यहाँ नेपालमा मात्रै होइन।
हजुर
बालेनले गरेका कामहरूबाट प्रभावित भएर अरू देशहरूले पनि सिक्ने उ गरिरहेछन्। अब उहाँले चाहिँ धेरै बोल्न नरुचाउने पर्दा पछाडिको शक्ति हो बालेन भनेको होइन।
हजुर
र पर्दा बाहिर भनेका अब जस्तो सुदन गुरुङहरू भए, अनि त्यसपछि अब रवि लामिछाने, उहाँहरू सुदन गुरुङ पनि अझ यो रवि लामिछाने र बालेनको बिचको शक्ति जस्तो लाग्छ मलाई होइन।
हजुर
यो किनभने उहाँ आवश्यकमा मात्रै बोल्ने, धेरै नबोल्ने, काममा बढी फोकस दिने खालका मान्छे हुन्, फिल्डमा बढी फोकस दिने खालका मान्छे हुन्।
फोकस दिने फिल्डमा।
उहाँले चाहिँ अलिकति प्रभावित चाहिँ बालेनसँग प्रभावित हुन् कि जस्तो लाग्छ सुदन गुरुङ चाहिँ होइन, किनभने रविसँग भन्दा पनि, किनभने रविसँग प्रभावित हुनु भनेको चाहिँ अलिकति बोलीले अरूलाई प्रभावमा पार्नु कि होइन।
हजुर हजुर
किन रविको चाहिँ उहाँको चाहिँ किनभने बोलीले उहाँले चाहिँ मिडिया शक्ति, उहाँले चाहिँ हरेकचोटि उहाँले बोलेको सुन्दैखेरि जिरिङ मान्छेलाई जुरुक जुरुक उठाउने हो नि त उहाँले होइन।
रविको बोलीमा शक्ति होइन। हजुर
तर त्यही कुराहरू चाहिँ अब उसले गर्न सक्नुहुन्न बालेनजीले।
हजुर
बालेनले चाहिँ काम गरेको हेर्नुहोस् न तपाईँहरूले, भनेर उहाँले काम धमाधम देखाइरहनु भएको छ हेर्नु पर्दा पछाडिबाट।
हजुर हजुर
भनेपछि उहाँहरूको शक्ति सन्तुलन अहिले एउटा मिलेको छ हेर्नु होइन।
हजुर
सुदन गुरुङ भनेको एउटा भनौँ न एउटा सामान्य एउटा लो क्लासबाट एउटा उनले चाहिँ एउटा सबै यो सिस्टमहरूलाई बुझेर होइन एउटा सङ्घर्ष गर्दै आएको चाहिँ एउटा पात्र हुनुहुन्न होइन।
जनजातिको छोरा हुन् है। हजुर हजुर
अब यो जुन जेनजी आन्दोलनभन्दा अगाडिसम्म उनलाई कुनै परिचित व्यक्ति पनि होइनन्, अब त्यति नाम सुनिँदैन थियो भनौँ न होइन।
जस्तो सामाजिक सञ्जालमा उसको त्यति नाम सुनिएन।
अब आफ्नो क्षेत्रमा अब काहीँ चाहिँ एउटा सामाजिक कामहरू गरेर बसिरहेको व्यक्ति हुन् होइन।
हजुर
अब पछिल्लो समयमा अब अहिलेको जीवनको यत्रो काल परिस्थितिमा मान्छेले केही न केही आफ्नो व्यवसाय केही न केही गरेरै बसेको हुन्छ।
बस्या हुन्छ।
जब कुनै पदमा पोस्टमा पुग्छ नि अनि चाहिँ सब क्यामेराहरू सब उसले गरेका उसको विगत पछि लाग्दिन्छ कि खास भन्यो भने विगतको कुनै पनि ऊर्जावान मान्छेले विगतको पछाडि लाग्यो भने त्यो फस्यो हेर्नु फेरि एउटा कुरा।
हजुर हजुर
किनभने जो कुरा सकिसक्यो हामीसँग जस्तो कतिपय डिस्टर्ब भएर आउनुहुन्छ कि विगत भनेकै पीडा हो हेर्नु होइन।
हजुर हजुर
किनभने हामीले चाहिँ विगतलाई पीडा नै मान्छौँ। विगतमा उसले जे गर्यो, मैले उसले गर्न नहुने काम गरि त सक्यो, त्यहाँ त फिर्ता त हुँदैन हेर्नु।
हुँदैन।
त्योसँग त उसले के गर्नु पर्यो भने उसको ऊर्जाले त्यसलाई जित्नु पर्यो कि
ए भनेपछि ऊर्जाले गणितीय तरिकाले हेर्दाखेरि।
उसलाई गणितीय भन्दा पनि उसले मेडिटेसन ध्यान हुन्छ नि, उसको त्यो सक्षमता आफ्नो पावर शक्तिले उसलाई के गर्नु पर्यो भने उसले गरेका के अरे भूतकालमा गरेका कामहरूको कारण भविष्यमा बिगारेर हुन्छ कि मान्छेहरूले होइन।
हजुर भनेपछि सुदन गुरुङलाई भूतकालमा गरेको कुराले अहिले वर्तमानमा पिरोलेको भन्न खोज्नु भएको।
होइन, त्यो जसलाई पनि सुदन गुरुङ त एउटा पात्र मात्रै भए होइन।
हजुर
र सुदन गुरुङलाई चाहिँ अहिले पछिल्लो समयमा अलिकति बढी आक्रामक भएको भएर यो चाहिँ खम्बा चाहिँ नि यी चाहिँ अब भनौँ न यी पिल्लर बनेर बसेका चाहिँ एकतन्त्रीय एक छत्र शासन गरेर बसेका होइन, पुराना शासकहरूलाई चाहिँ पिल्लर हल्लाउन सक्ने यिनै गृहमन्त्री देखिए नि त होइन।
हजुर देखिए
भनेपछि यिनले चाहिँ यिनको गल्ती कहाँ छ भनेर सारा खोजी लागि परिरहेछन् हेर्नु।
भनेपछि मिडिया ट्रायल अहिले अब सुरु भइरहेको छ।
अब सुरु भइरहेको छ। उनीमाथि चाहिँ उनलाई चाहिँ कसरी ह्यारासमेन्ट गर्न सकिन्छ, कसरी यसलाई चाहिँ नि यसको गल्ती पत्ता लगाउन सकिन्छ, कसरी थाहा पाउन सकिन्छ होइन। अझ सुदन गुरुङकै बारेमा धेरै कुराहरू मैले पनि सुनेको छु हेर्नु, व्यक्तिगत कुरा पनि।
हजुर
तर अब कतिपय भनिन्छ, कतिपय भन्न नमिल्ने हुन्छ, कतिपय नमिल्ने हुन्छ होइन।
हजुर
खैर अब त्यस्ता पारिवारिक कुराहरू पनि अहिले आउँदा रहेछन् कि अलिकति भएपछि होइन, चर्चा भएपछि त्यो यो कुराहरूले चाहिँ कस्तो भने अब मान्छेमा चाहिँ एउटा कस्तो भने मान्छेले जब बुझ्छन् नि, बुझेकै छन् कि धेरैले होइन, अहिले चाहिँ बुझेकै छन् हेर्नु।
अलिकति हजुर चर्चामा भएपछि। हजुर
अब मान्छेले बुझिरहेछन् भनेदेखि यस्तो समयमा चाहिँ उनले त्यति ह्यारासमेन्ट हुनुपर्ने, पदैबाट चाहिँ पदमुक्त भएर चाहिँ गर्नुपर्ने, लुकेर हिँड्नुपर्ने त्यस्तो अवस्था चाहिँ आउँदैन कि उन भनेका जननिर्वाचित एउटा चाहिँ जनताले पत्याएर जनताले विश्वास गरेर पठाएका हुन्।
हजुर
र जहाँसम्म भ्रष्टाचारमा उनको संलग्नता थियो भन्दा पनि अब छ कि छैन, किनभने हिजोकोमा त सबै भ्रष्टाचारी भ्रष्टाचारी थिए त भने सबैले सबैलाई नमस्कार गरे होइन भने कि होइन, उनीहरू त पास्ट भइसक्यो।
हो
अब उनीहरूले गरेको कर्तृत्व अब अरू तैँले गरेको चाहिँ नि उसको चाहिँ भ्रष्टाचारको म छानबिन गर्छु भन्दै गर्दाखेरि अब सुदन गुरुङमाथि पनि छानबिन चाहिँ हुनु पर्यो होइन,
हजुर पर्यो, त्यो त देखाउनु पर्यो, उसले स्रोतहरू देखाउनु पर्यो।
देखाउनु पर्यो, मैले आफूले ऊ चाहिँ देखाउनु पर्यो होइन, आफ्नो आय स्रोतहरूको जस आय स्रोत चाहिँ देखाउनु पर्यो।
नत्र भने चाहिँ अब छानबिनै हुनु हुँदैन भन्ने कुरा चाहिँ होइन, कानुनभन्दा माथि कोही पनि हुँदैन।
हजुर।
तर पनि उसले त ऊभन्दा सुदन गुरुङभन्दा ठुला ठुला भ्रष्टहरूलाई समात्या भएर उसलाई त अहिलेसम्म पनि ठुलो माछा बनिसकेको छैन नि त। उसले त कति के नै भ्रष्टाचार गर्नु भ्यायो होला र, जहाँसम्म सडकमै देखिन्छ, जनतासँगै देखिन्छ अहिले पनि होइन।
अहिले पनि।
भनेपछि अब यो एउटा काम गर्ने ऊर्जालाई चाहिँ अहिलेको जुन यो अब अलि अगाडिदेखि नै अब चाहिँ विभिन्न लाग्ने शत्रु लाग्ने भन्छ नि, शत्रु बनेर लाग्ने चाहिँ क्रिया चलिरहेको थियो होइन।
हजुर।
अहिले गृहमन्त्री भएपछि यसलाई कसरी हटाउन पाएदेखि, गृहमन्त्रीबाट सुदन गुरुङलाई तान्न पाएदेखि हामी पनि बच्थ्यौँ कि भन्ने आशा छ क्या यहाँ कतिलाई।
हजुर। ए भनेपछि बिचौलिया भ्रष्टहरूलाई चाहिँ सुदन गुरुङबाट जोगिनको निम्ति पनि उनको खुट्टा तान्न खोजिरहेछन्,
एकदम जोगिनको निम्ति पनि उसलाई ऊ खुट्टा तान्ने मात्रै होइन, भोलि मारिने पनि सक्छन् कि, मारिन सक्दैन नि त भोलि।
मारिन सक्छन्।
किनभने जब एउटा राजनीतिको परिपाटी नै त्यही अनुसार अगाडि बढ्ने होइन। यहाँ मदन भण्डारी जस्ता मारिए हेर्नु, दरबार हत्याकाण्ड जस्ता भए, हामीले सुदन गुरुङलाई चाहिँ जोगाउन सक्छौँ भन्ने के ग्यारेन्टी छ कि छैन?
त्यो ग्यारेन्टी त कसैले कसैको लिन सकेको छैन।
हेर्नु भनेपछि उनलाई त्यही सुरक्षा थ्रेट भयो भनेर गाडी चलाउन बन्देज लगाएर सुरक्षाकै उसको गाडी चलाएर हिँडे होइन होइन।
हजुर हो,
भनेपछि एउटा के भने एउटा ऊर्जालाई एउटा चाहिँ जब कुनै एउटा समाजमा एउटा जब ऊर्जा चाहिँ एउटा उनीहरूको लागि घातक हो कि होइन, उनीहरूको लागि त घातकै साबित हो नि त, किनभने जनताको लागि त राम्रो कुरा हो।
हो नि,
उनीहरू हिजो चाहिँ भ्रष्टाचारमा लिप्त चाहिँ नि जो थिए अहिले छरपष्ट सडकमा देखिन्छन् हेर्नु। उनीहरू भोलि अब अहिले पो सडकमा देखाएको छन्, भोलि पर्सि त तिनीहरू फेरि चप्पलमै थिए, चप्पलमै पुग्छन् अब होइन,
देखिन्छन्। ए भने चप्पलमा आएकाहरू चप्पलमै जान्छन्।
चप्पलमै पुग्छन् हेर्नु।
सुदनले त्यो कुरा चाले, कदम चाले भएर र सुदनको खुट्टा तान्न खोजिएको अवस्था।
हो नि, हो हो। त्यही भएर अब सुदन भइरह्यो भने त उनीहरूको त सबै सकियो। त्योबाट बच्नको लागि पनि सुदनलाई अब उनीहरूलाई के लाग्छ भने सुदन जस्तो अरू पात्र राजसभामा उनीहरूले देखेका पनि छैनन् होला कि होइन कि।
हुन त पहिला पुरानाहरूबाट आएका छन्, पुरानोबाट आएपछि त्यो लिप्त उनीहरूको नारी छामेको छन्।
ओ ओ
अब सुदन गुरुङ भने कसैका नारी छामेका पनि छैन र कसैले उसको नारी पनि छामे छैन।
छामेको पनि होइन छैन हो। त्यो भएर यिनीहरूले अकस्मात आइपरेको घटना, यिनीहरूले चाहिँ नसोचेको कुरा भन्छ नि, यिनीहरूले कहिले कल्पनामा सोचेको पनि थिएन होला कि कुनै गृहमन्त्री यस्तो आएर हामीमाथि पनि छानबिन हुन्छ, हामीमाथि नै एउटा वज्रपात पर्छ भन्ने कुरो।
हजुर हजुर
हिजो रवि लामिछानेलाई चाहिँ नि सारा नेपाल चाहिँ नि रात नभनी दिन नभनी घुमाउँदै गर्दाखेरि यिनीहरूले त्यो कुरा पनि सोचेका थिएन होला कि होइन र।
हजुर
सत्य त यही हो नि त होइन,
हो नि, सत्य त सत्य नै हुन्छ
त्यो सत्य हो। भनेपछि यो अहिले जुन अहिलेको जुन गृहमन्त्री सुदन गुरुङले जुन एउटा कदम कदममा चाहिँ उनले चाहिँ एउटा रात साँझ नभनिकन काम गरिरहेछन्, इभन अब पुगिरहेछन्
गरिरहन्, जनताको माझमा पुगिरहेका छन्। हेर्नुहोस् त, prevention is most important than care भन्छ होइन। काहीँ केही विपत्ति आउनु दिनु अगाडि नै उनले रोकथामको उपाय त गरिरहेका छन् नि त।
हो नि हो। अब उनले पुराना भ्रष्टाचारीदेखि लिएर अब देशको चाहिँ अर्थतन्त्रलाई सबल कसरी बनाउने भन्ने कुरोमा पुरै रासोपा लागेको छ हेर्नु होइन।
हजुर
अहिले हरेक भन्सार कार्यालयहरूमा चाहिँ यो मिलोमतो भन्दा पनि एउटा बिचौलियालाई चाहिँ हटाएर एउटा प्रत्यक्ष चाहिँ राजस्वलाई चाहिँ बढाउनुपर्छ भनेर जसरी चाहिँ प्रहरी प्रशासन सुरक्षा निकायलाई परिचालन गरेर होइन सबैतिर चाहिँ उ गरेर उनीहरूले जसरी चाहिँ एउटा आक्रामक शैलीमा अझ चाहिँ यो भनौँ न विशेष गरी पुरानो यो थितिलाई चाहिँ जुन एउटा राजनीतिक दलले चाहिँ आफ्नो पेवा ठानेर उनीहरूले चाहिँ सङ्गठनहरू विस्तार गरेर होइन यो कर्मचारी तन्त्रदेखि लिएर जुनियर विद्यार्थी सङ्गठनमा, स्कुलमा होइन, कलेजमा जहाँ उनीहरूले छिराएका थिए होइन, विभिन्न चाहिँ अब त्यसरी उनीहरूका जुन भातृ सङ्गठनहरूलाई यिनीहरूलाई जुन अहिलेको सरकारले जुन एउटा त्यसमा चाहिँ एउटा भनौँ धावा बोलेर होइन यसलाई चाहिँ यो चाहिँ हाम्रो जहिले पनि सरकार भनेको निष्पक्ष हुनुपर्छ, सरकार भनेको एउटा भनौँ न निरपेक्ष हुनुपर्छ होइन, कसैको पनि पक्ष विपक्ष हुनु हुँदैन।
बिचौलिया। हजुर हजुर हजुर
निरपेक्ष भने धर्मनिरपेक्ष चाहिँ हुने, कायम गर्ने होइन, अनि त्यहाँबाट पार्टी चाहिँ निरपेक्ष नहुने भन्ने कुराको चाहिँ एउटा सङ्केत दिइरहेको हो नि त अहिलेको सरकारले।
हजुर।
त्यो हिसाबले चाहिँ काम भइरहँदाखेरि अहिलेको जुन एउटा परिपाटी स्थिति जुन सुरुवाती अवस्था हो यो हेर्ने, यसबाट चाहिँ भनौँ न एउटा भ्रष्टाचारीहरूले आत्तिने, रुने, कराउने, आन्दोलनका धम्की दिने होइन, अनि विभिन्न गौँडाहरू कुरेर बस्ने होइन, अनि त्यसपछि अब रात पर्न पाएको छैन, अब विभिन्न खालका राँके जुलुस, पुतली जुलुस के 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 निकाल्ने होइन, त्यस्तो खालको गतिविधिले यिनीहरूलाई रोक्न खोजिएको हो है।
हजुर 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 हजुर
अब यसरी चाहिँ रोकिनु हुँदैन जस्तो लाग्छ मलाई, किनभने एउटा राज्य सत्तामा पुगेर राज्यको बागडोर समातिसकेको शक्तिले होइन देश बनाउने कुरामा नेपाली जनताले त उनीहरूलाई त बहुमत, दुई तिहाईको बहुमत दिएर त्यहाँ पठाएको हो नि त, नेपाली जनताले चाहिँ विश्वास गरेका पात्रहरू हुन्।
हजुर पठाएको हो।
अब हिजोका अब यसरी भन्दै गर्दा कतिका त ऊ पनि होला, हामीले भोट दिएर पठाएका हुन् त हिजोका नेताहरू पनि होइन, तर उनीहरूले जनतासम्म आउन सकेनन्, उनीहरूले विश्वासघात गरे होइन।
हजुर
त्यही माओवादीका नै हेर्नुहोस् होइन, एमालेकै हेर्नुहोस्, काङ्ग्रेसकै हेर्नुहोस्, सबै कुराहरू।
हजुर
भनेपछि जुन अहिले तदारुकताका साथ जुन जनताका पक्षमा जसरी अब मैले पूर्व सञ्चार के अरे पूर्व सञ्चार मन्त्री हुन् क्यारे, उहाँको पनि मैले एउटा दुईवटा सोसियल मिडियामा हेरिरहेको थिएँ, त्यहाँनिर चाहिँ तत्काल बोलाएको ठाउँमा चाहिँ उहाँ पनि पुग्नु हुँदो रहेछ कि, जगदीश खरेलजी पुग्नु हुँदो रहेछ होइन।
जगदीश खरेल
उहाँ पनि एउटा कस्तो भने जनताको माझमा रहेर काम गर्ने भावनालाई बुझिया हुन् होइन, किनभने उनीहरूले उनकै त्यहीँको भोट पाएर त्यहीँ कस्तो हुन्छ भने जनताले चाहिँ नि घरमा बरु भोकै बस्छन् होइन, नेतालाई गुहार्दैन कि, अथवा नेपाली जनता त्यत्रो संयमित छन् कि।
जनताको भावनालाई बुझेका भनौँ न होइन।
तर जब सामाजिक रूपमा कुनै एउटा अप्ठ्यारो पर्दाखेरि जब उनीहरूले चाहिँ दिएको जुन निर्वाचित गरेर पठाएको प्रतिनिधि जनप्रतिनिधिले वास्ता गर्दैन नि, ऊ चाहिँ मोज मस्ती आफ्नो चाहिँ नि उसमा सुख सयल तपाईँको गाडीले हानेर हिँड्ने होइन भने के हिजोका चाहिँ शासकहरूले गाडीले हानेर चाहिँ पग्ला पुलुक चाहिँ हिजोका चाहिँ पारस शाहभन्दा के फरक भयो त?
हजुर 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 हजुर, गाडीले हानेर हिँडेका होइन।
पारस शाहलाई चाहिँ माऱ्यो भनेर त्यत्रो भएन भनेर उनीहरू नि उफ्रिने होइन, भनेपछि उनीहरू दोस्रो पारस शाह त उनीहरू नि भएन निस्क्यो त फेरि।
हजुर,
भनेपछि त्यो परिपाटी त उनीहरूले मिलाउन सकेनन् नि त, हानेको हाने।
तर गुरु छ नि सेयर मार्केटमा जस्तै सेकेन्डरी सेयर किने होइन, 10 किता सेयर किन्ने पनि त अपराधी होला नि त।
हजुर
जस्तै दिपक भट्टलाई बिचौलियासँग अहिले सुदन गुरुङको साँठगाँठ भएर चाहिँ यत्रो 25 लाखको सेयर आयो भनिरहेका छन् नि, सेकेन्डरी सेयर किन्नु के पाप हो, अपराध हो?
होइन, त्यो त एउटा कस्तो भने कानुनी हिसाबले होइन, अब सेयरमा के हुन्छ सबैलाई थाहा छ, कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ होइन।
हजुर,
अब मान्छेहरूले अब सेयरबाट कमाएर करोडपति पनि भएको छन् हेर्नु, खरबपति पनि भएको छन्, सेयरबाट घाटा लागेर रोड खरबपति फेरि रोडपति पनि भएको छन् होइन।
खरबपति पनि भएको नि यहाँ, रोडपति
यो भनेको चाहिँ एउटा मान्छेलाई एउटा अरू काम नभएपछि, अरू काम केही पनि छैन, एउटा
के पाउँ कनिका चपाउँ होइन।
केही काम नपाएर होइन, यो चाहिँ एउटा भनौँ न एउटा सेयरमा लगेर सुदन गुरुङ मसँग कति सेयर छ अरूलाई के को चासोको विषय नै होइन कि
हजुर, उसले त खुलाएका छन् त, अस्तिको सम्पत्ति शुद्धिकरणको जो यति सेयर छ, यति 1.5-2 करोडको सेयर छ भनेर भनेको नि त।
त्यसमा चाहिँ यति सेयर छ यो छ भनेर गरेका छन्। अब त्यो एबिसिडी XYZ कसो कम्पनी पर्छ के हुन्छ त्योसँग मेरो साँठगाँठै रहेछ, यो रहेछ त्यो रहेछ, सब वाहियात कपुकल्पित र भ्रमित समाचारहरू। अहिले चाहिँ यो आक्रमण गर्ने तरिका यतिसम्म त ठिकै होला होइन, भोलि शारीरिक आक्रमणहरू नहोस् होइन, किनभने भोलि जसले सबैलाई अब एउटा चाहिँ नि तानाशाही आयो भन्दैमा सबैलाई लगेर हाल्ने पनि होइन, जो अपराधी छ त्यसलाई मात्रै हाल्ने हो कि।
हजुर हजुर हजुर, जसले गल्ती गरे हुन्छ त्यो त भोग्नु परिगयो नि।
तपाईँ भन्न हामी पनि जसले गल्ती गरे हुन्छ ऊ मात्रै हुन्छ, गल्ती गरेर त भोग्नु पऱ्यो नि त।
हजुर,
तपाईँ हाम्रा लागि चाहिँ हाम्रा छोराछोरी होइन, हाम्रा शाखा हाम्रा सन्ततिहरूले हाम्रा छोराछोरीले चाहिँ भोलिको भविष्यमा चाहिँ नेपालमै बसेर केही गर्छु गर्न सक्छु। किन अमेरिकामा अस्ति हिजो कि अस्ति एउटा बिचरा एउटा होमलेस भनेर एउटा केटीको मृत्यु भएको रहेछ होइन।
मृत्यु भयो हजुर अमेरिकामा।
अब अमेरिका जस्तो देशमा गएर त एउटा व्यवहारिक बनेर चाहिँ त्यहाँ पैसा उठाएर दुनियाँ थोक गरेर गर्नुपर्ने अवस्थामा हामी नेपालीसँग हेर्नु होइन, नेपालमै फर्क्यो भने केही गरेर खाने वातावरण पनि नभएको कारणले गर्दाखेरि जुन एउटा अस्थिर राजनीतिको कारण र एउटा चाहिँ जुन भ्रष्टाचार मौलाएको खुल्लम खुल्ला भ्रष्टाचार भन्ने तपाईँको खुल्लम त्यही त बिचरा हरेक कुरामा भ्रष्टाचार नभए केही काम पनि नबन्ने होइन।
हजुर, खुलम खुल्ला हो नि, बिचौलियादेखि लिएर हरेक कुरामा भ्रष्टाचार। हजुर,
तपाईँको अनावश्यक ठाउँमा भ्यू टावर बनाएको थिए, अनावश्यक ठाउँमा पुल बनाएको थिए, अब पुलको कस्तो पुल बनाएको थिए, अचम्म बजेट पनि त्यसरी चाहिँ दुरुपयोग भइरहेको थियो नेपाली जनताले खाइ नखाइ तिरेको करको होइन।
बाटै नबाटोमा पुल पुगेको थियो। हजुर
त्यहाँ अब कति काम देखाउनको लागि चाहिँ विभिन्न खालका परिपाटी प्रपञ्चहरू रचिन्थ्यो त्यतिखेर हेर्नु होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो परिपाटीबाट अलिकति अहिले जुन एउटा भनौँ निर्वाचित भएर दुई तिहाईको मत दिएर जब जनताले चाहिँ रास्वपालाई पठाए होइन, यसले गर्दाखेरि चाहिँ यो पुराना भ्रष्टाचारीहरूले यो दिनको कल्पना गरेका पनि थिएनन्।
हजुर,
चुनावको मत परिणाम आउनुभन्दा अघिल्लो दिनसम्म यिनीहरूले यस्तो खालको परिणाम आउँछ भन्ने कल्पना नि गरेका थिएनन्।
अघिल्लो दिनसम्म हुन त राजसभालाई तपाईँले भन्नुहुन्थ्यो लुकेको काग जस्तो हो होइन, यिनीहरू लुकेको बादल जस्तो होइन, गुगलमा खोज्नुपर्छ भनेर त यिनीहरूले नै भनेको थियो नि त।
हो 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 वर्ष भने हो यिनीहरू भनेका थिए। अनि यिनीहरूलाई अब जनताले मत दिएर पठाइदिएपछि यिनीहरू तिलबिलाएका छन् अहिले होइन। अब कसैले के का विरोध गर्छन्, कसैले के का विरोध गर्छन् होइन। देख्नुभयो होला नि रामकुमार झाँक्रीको होइन, उहाँ रामकुमारी झाँक्रीको उहाँ अब रोइलो गरिरहनु भएको थियो। अब उहाँले चाहिँ अब उहाँ भयो, गगन थापा भयो, विद्यार्थी सङ्गठन
रोइलो बाट आएकाहरू
जस यो विद्यार्थी युनियनहरूबाट होइन नेता,
युनियन त खारेज गर्यो नि त। युनियनको विद्यालयभित्र जुन सङ्गठनहरू अनिदा छविहरू चलाइरहेका थिए त्यो विद्यालयभित्र चलाउन नपाउने, त्यहाँनिर मोर्चाबन्दी गर्न नपाउने र त्यहाँभित्र आन्दोलनदेखि लिएर एउटा पम्पलेटसम्म देख्न नपाइने, यदि देख्यो भने सिधै गृहमन्त्रीसँगको सहकार्यमा चाहिँ त्यहाँनिर प्रहरी क्याम्प जस्तो प्रहरीहरूको अखाडा बनाउने भनिसकेपछि यिनीहरूलाई के अहिले सलबल लागेको हो गुरु यिनीहरू?
हजुर त्यो मात्रै होइन, पुराना दलहरूले के गर्थे भने यो सुकुम्बासीका नाममा सुकुम्बासी होइन, अनि विद्यार्थीहरू, यो सबै विद्यार्थीहरूलाई प्रयोग गर्थे कि उनीहरूले।
हजुर हजुर,
जब आन्दोलन गर्नुपर्छ भने चाहिँ विद्यार्थीलाई अगाडि ल्याउने, सुकुम्बासीलाई पछाडि लगाइदिने, बिचमा दुई चारजना भइहाल्छन् होइन, सुकुम्बासी भन्ने, अनि त्यसपछि अब अगाडि बच्चालाई पनि अब गऱ्यो भने ज्यादती भइहाल्ने होइन, पछाडिबाट आउनेले ढुङ्गामुढा गर्ने, झ्यालस्याल फुटाउने, बत्ती सत्ती के के हो होइन, त्यो परिपाटी नै थियो कि त्यो किसिमको होइन।
हुकुमबासी भन्ने। हजुर हजुर हजुर,
त्यो परिपाटी अहिले तोडियो, त्यो परिपाटी वास्तवमा तोड्नुपर्ने जरुरी रहेछ, त्यो कुरा अहिलेको उसले देखायो नि त होइन।
तोडियो हो।
त्यो होइन, शिक्षा हासिल गर्नको लागि गएको विद्यार्थी वर्षौँसम्म त्यो नेता जबसम्म त्यो कहीँ संसद भयो तबसम्म त्यो कलेज छोड्दै छोड्दैन हेर्नु, अनि उसले भने जस्तो गरिदिनु पर्ने, त्यहाँ त्यो प्रोफेसरहरूले पनि डराई डराई पढाउनु पर्ने फेरि होइन।
शिक्षालय शिक्षा शिक्षा हजुर,
अब युनियनकोले के भनिहाल्छ नि क्या, अब त्यहाँ त अब युनियन त्यही त सोभिएको सभापति भनेको छ, उनीहरू यो भएन त्यो भएन कति आउँछ भनेको छ, उनीहरूको त्यहाँ चाहिँ नि अब त्यहाँ स्पेस ठेक्का लाउने होइन, भाडामा लाउने ठेक्का उनीहरूले लिने कलेज, त्यो दुरुपयोग कति भइरहेको थियो कि यो होइन।
सोभियो लिडर होइन, सोभियोको लिडर सभापति भनेको छ होइन, युनियनको सभापति भनेको छ
अब राजनीति, घृणित राजनीति त्यहीँबाट सुरु हुन्थ्यो कि किन विद्यालयबाट, किनभने पीडित विद्यार्थीहरूले त्यहाँ राम्रोसँग नपढ्न पाउने होइन।
विद्यालयबाट। हजुर
विद्यार्थी आन्दोलन भनेको छ, के भनेको छ, आन्दोलनको नाममा नेपालभरिका खोइ के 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 भनेर अब एन्सन प्याप्सन के के हो होइन, सारा चाहिँ अब सङ्घ सङ्गठन, पार्टीगत सङ्घ सङ्गठनले चाहिँ नि सबै चाहिँ नि अब पठन पाठन नै ठप्प गरिदिने होइन।
हजुर
अब यस्ता खालका परिपाटीले त नेपालीहरूको भविष्यप्रति उनीहरूले खेलवाड गरिरहेको रहेछन् नि त।
हजुर
यो कुरोको सुनिश्चितता चाहिँ भोलि विदेशी कुनै नेपाल पढ्न भनेर आयो भने होइन, यस्ता खालका गतिविधि गर्यो भने कसरी उसले उच्च शिक्षा हासिल गरेर फेरि जान सक्छ भन्नु त।
हजुर हजुर
भनेपछि यो विद्यार्थी युनियन भनेको चाहिँ नि के का लागि त भन्दाखेरि विद्यार्थीको अधिकारका लागि हो। त्यो पनि अब बालेन शाहले के भन्ने सुनिरहेको थिएँ, एउटा छुट्टै एउटा त्यस्तो खालको एउटा कलेजमा अथवा उसमा चाहिँ आवश्यक ऊ चाहिँ हेरे त्यस्तो खालको ऊ चाहिँ राखिनेछ अथवा स्थापना गर्न पाउने राखिने त्यस्तै केही न केही होइन।
हजुर, प्रहरीहरू त्यस्तो भने।
प्रहरीहरू जस कुरा सुन्ने बच्चाहरूको काहीँ चाहिँ अप्ठ्यारो परिरहेको छ, कहीँ बलात्कारका कुराहरू होला होइन, काहीँ चाहिँ कलेजमा अब धेरै हुनसक्छ नि होइन, त्यस्ता हेरेसमेन्टहरू हुनसक्छ।
हजुर हजुर, फीहरू तिर्नु नपाएको होला होइन, ह्यारेसमेन्टहरू हुनसक्छ,
त्यस्ता खालका कुराहरूको आवाज सुनिदिने केही ऊ चाहिँ राख्नुपर्छ होइन, राख्नुपर्छ, जरुरी पनि हुनसक्छ।
राख्ने भन्नुभएको छ।
किनभने स्कुलमा धेरै विद्यार्थीहरू बस्ने रहने ठाउँ हो नि त होइन, त्यस्तो खालको चाहिँ हुन आवश्यक रहन सक्छ।
हजुर
तर राजनीतिलाई जोडेर जब चाहिँ नि गएर विद्यार्थीको चाहिँ एउटा उनीहरूको अब हेर्नु न, तपाईँका हिजो कल कारखानाहरू नेपालका होइन, त्यस्ता राम्रा राम्रा कल कारखानाहरू उद्योगहरू किन बन्द भएका त?
हजुर,
तपाईँ हाम्रो जग जाहेर छैन भने कि सबैलाई छर्लङ्ग छ नि।
छ
त्यहाँ पार्टीले चाहिँ गएर उनीहरूका सङ्घ सङ्गठन लगेर उनीहरूले भातृ सङ्गठन त्यहाँ लगेर घुसाइदिने, अनि त्यहाँनिर उनीहरूका अधिकारका नाममा कम्पनी सम्पनी बन्द, जबसम्म तालचा हाम्रो अधिकार पुरा हुँदैन तबसम्म आन्दोलन गर्न सिकायो कि उनीहरूले।
घुटाइदिने। हजुर
उनीहरूलाई चाहिँ अब उनीहरूलाई नेता मात्रै, राजनीतिलाई नेता मात्रै चाहिएको थियो कि होइन।
हजुर,
कोही काङ्ग्रेसलाई आफ्नो पक्षमा पार्नु थियो, कोही चाहिँ माओवादीलाई पक्षमा पार्नु थियो, कोही चाहिँ ऊ डर त्रास देखाएर होइन।
माओवादी पक्षमा कोहीले हजुर
अब भनौँ न, सञ्चालकले नभागेर के गर्ने भन्नु त?
हजुर
सञ्चालकलाई भाग्न बाध्य बनाइयो कि करोडौँ अरबौँ डुबेर रुँदै हिँडेका सञ्चालकहरू पनि हामीले त अब ज्योतिष हौँ केही न हो नि
हजुर, युनियनलाई यति दिनु पर्यो होइन, सोभियोलाई यति सहयोग गर्नु पर्यो, ठेक्का गर्नु पर्यो भनेर त हिँडेका हुन् नि त।
पर्यो हो त हो। उनीहरू अब
त्यही भएर अहिले रामकुमार झाँक्री यो रोइलो चाहिँ किन गरिरहेको छ? सिंहदरबार जलाउने, सुकुम्बासी उठाउने, अनि त्यसपछि आएर यस्तो गर्ने, यो अहिले रासपाले किन यस्तो गरिरहेको छ भनेर उहाँले तर्क दिइरहनु भएको छ।
होइन यस्तो के उहाँले के देख्नु होइन, यस्तो उहाँ आफू विद्यार्थी युनियनबाटै आएको नेता र अब सांसद मन्त्रीसम्म भइसक्नु भएको भएर होइन, यो पनि एउटा हाम्रो पार्टीले चाहिँ एउटा नेता उत्पादन गर्ने थलो थियो राम्रो, यो बन्द हुने भयो भनेर उहाँलाई अलिकति अप्ठ्यारो लागेको होला होइन।
हेर्नुहोस् त। हजुर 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 हजुर,
उहाँले आफ्नो एउटा उहाँले जुन एउटा अनुभव गर्नुहुन्थ्यो नि, उहाँलाई जुन अनुभव थियो होइन। अब गगन थापा पनि त्यही हो, हिजो ढुङ्गा हानेर आएनन् भने कि सँगै ढुङ्गा हो सडकमा ढुङ्गा हानेर आएको।
उनीहरू सँगै त ढुङ्गा हानेर आएको हो नि, सडकमै ढुङ्गा हानेर भएको, उनीहरूलाई टाउको दुखाइ चाहिँ उनीहरूलाई परेको
उनीहरूलाई त्यो कस्तो भनेदेखि उनीहरू पनि भोलि कुनै पार्टी अब राजनीति नै पेसा भएछ पार्टीका अध्यक्ष त हुन्छन्, भोलि उनीहरूले चाहिँ अब त्यो एउटा चाहिँ आफूले चाहिँ प्रयोग गर्ने थलो बनिरहेको थियो कि उनीहरूले विद्यार्थीलाई चाहिँ एउटा राजनीतिले विद्यार्थी र सुकुम्बासी दुईवटा चिजलाई चाहिँ उनीहरूले लगभग प्रयोग गर्ने गरी आफ्नो चाहिँ एउटा युनियनको नाममा र त्यहाँ चाहिँ सङ्गठनको नाममा र विशेष गरी कर्मचारीलाई चाहिँ अब कर्मचारी भित्रभित्रै उनीहरूले गरिरहेको थियो होइन यो निजामतीमा चाहिँ।
हुन्छ। हजुर
तर बाहिर चाहिँ अब निजामतीमा पनि थियो, तपाईँको निजामतीमा पनि निजामती भित्रका पार्टीको सङ्गठनका उहाँहरूलाई चाहिँ अब हरेक मन्त्रालयमा एउटा कोठा छुट्टै दिनुपर्ने होइन, त्यो पनि अब नजर पुगेको छैन सरकारको अहिले होइन।
हजुर हजुर हजुर
उनीहरूलाई छुट्टै कोठा, अब के हो नेकपा नजिककालाई छुट्टै, काङ्ग्रेस नजिककालाई अध्यक्षको लागि छुट्टै अफिस होइन। त्यहाँ त हाकिम त्यो उसको त कुरै छैन अफिसहरू। अहिले पनि जानु न मन्त्रालयमा देख्नुहुन्छ होला तपाईँले होइन, जानु हेर्नु होइन।
हजुर
कलेजहरूमा छुट्टै उनीहरूको युनियनको भनेर स्पेस उनीहरूले अकुपाइड गरेका छन्। तल भाडामा लगाउनेको चाहिँ भाडा लिन बुझाउने कहाँ जाने भन्दाखेरि युनियनको स्वीकृति लिएर कता कता जानुपर्ने छ। भनेपछि यसले त एउटा भनौँ न एउटा एकतन्त्र, एउटा चाहिँ उनीहरूको एक छत्र भनौँ न, एक छत्र राज गरिरहेका पुराना ऊहरूले होइन।
हजुर। खारेज गरेपछि त छाती पोलिहाल्छ।
अहिले उनीहरूको चाहिँ ती पनि बेरोजगार हुने भए। ती हिजो चाहिँ जसले चाहिँ उनीहरूको नजरमा रोजगारको रूपमा प्रयोग भइरहेको थिए होइन, ए गरिखा त्यहाँको तँ हेर भनेर उनीहरूले जिम्मा दिन्थे।
हजुर
त्यो पनि अब अहिले यिनीहरू अब बिस्तारै बिस्तारै अब यो के अरे हाम्रो प्रतिनिधि सभाको निर्वाचन त भयो, अब प्रदेश सभा खारेज गर्ने पनि अब के गर्छ थाहा छैन होइन। अब प्रदेश सभा पनि उनीहरूले यो भनौँ न त्यस्तै त्यस्तै उत्पादन भएका नेताहरूलाई भर्ती केन्द्र जस्तै बनाएका थिए यिनीहरूले होइन।
हजुर
अहिले त केही न केही समन्वय मिलाएर यसलाई चाहिँ शक्तिशाली बनाउने भन्ने पनि छ होला होइन, किनभने गाउँ गाउँमा केन्द्रीय सरकारको हरेक ठाउँमा नजर नपुग्न पनि सक्ला।
हजुर।
तर उनीहरूले चाहिँ त्यो त्यसरी प्रयोग गर्ने भन्दा नि उनीहरूले कार्यकर्तालाई त्यहाँ चाहिँ भर्ती गर्ने थलोको रूपमा प्रयोग गर्नको लागि तयार गरिएको संरचना थियो कि।
अहिले सुकुम्बासी छ नि, सुकुम्बासी चाहिँ कस्तो सुकुम्बासी भन्छन् हौ गुरु? 5वटा घर हुने, छोराछोरी अमेरिका हुने, युएसतिर हुने, अस्ट्रेलियातिर हुने, 20 तोला सुन हुने, त्यस्तोलाई सुकुम्बासी भन्दो रहेछन् है अहिले त। हामीले पढ्दाखेरि त घाँस बाँस कपास, जसको बाँस छैन, घाँस छैन होइन, जलाउने लास ठाउँ छैन, हामीले त त्यो पढेका थियौँ। सुकुम्बासी भनेको त्यो जसको लाल पूर्जा छैन, बस्ने घाँस बाँस छैन भनेको छ। यहाँ त सुकुम्बासी पनि 5 तला घर भएको, पुरा 5 स्टार होटल भएको, पुरा सडक कब्जा गर्नेको अवस्थाको लागि सुकुम्बासी भन्दो रहेछ नि त यहाँ त गुरु। के हो यो?
अब यस्तो छ कि सुकुम्बासी भनेको चाहिँ कस्तो हो भने पहिला पहिला हाम्रो नेपाल अब भूभाग यस्तै हेर्नु होइन, कुनै बाढी पहिरोको कारणले होइन, पहिरो गएर बस्ती नै पुरिएर होइन, कसैका चाहिँ बाढीले चाहिँ अब आफ्नो खेतबारी सबै लगेर बस्ने ठाउँ नभएका होइन, अब त्यसरी चाहिँ काहीँ सहारा कुनै चाहिँ अब कुनै खाली जग्गा भने त सरकारी जग्गा हुन्छ होइन, त्यहाँ गएर चाहिँ अब सहाराको रूपमा त्यहाँ चाहिँ आफ्नो बास बनाइरहेकालाई सुकुम्बासी भनिन्थ्यो हेर्नु होइन।
हजुर
उनीहरूको जसको नाममा कुनै पूर्जा, धनी पूर्जा, लाल पूर्जा छैन, उनीहरूको चाहिँ भएको पनि सबै के गर्यो, बगायो, पहिरोले लगिदियो।
हजुर बगायो।
त्यस्ता त थिए नि त, जनसङ्ख्या त हुन्छ नेपालमा, भूभागै यस्तै छ भने चाहिँ यस्तालाई सुकुम्बासी भनिन्थ्यो।
हजुर
अब यहाँ सुकुम्बासी आयोगका नाममा धेरै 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 भ्रष्टाचारहरू भएकै उनीहरू पार्टीहरूले पनि यसलाई चाहिँ पछि यिनीहरूले समाधान गर्नुभन्दा पनि यसलाई चाहिँ प्रयोग गर्यो भने यिनीहरूलाई फाइदा भयो हेर्नु।
हजुर
पहिला नै समाधान गर्नुपर्ने हो कि खास यो किनभने तपाईँको नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसको चाहिँ जुन 46 सालपछि जुन यो प्रजातन्त्र आयो नि, त्यसपछि माओवादी गणतन्त्रबाट आयो, गणतन्त्र आयो होइन।
अच्छा हजुर
यो आउँदाखेरि हरेकचोटि यो सुकुम्बासीहरू चाहिँ धनी पूर्जाको आशा देखाइथ्यो हेर्नु, उनीहरूलाई लाल पूर्जाको आशा देखाउने। अनि उनीहरूलाई अघि नै हामीले भन्यौँ नि, जब आन्दोलनको आवश्यक के अरे ऊ आउँछ, अहिले कतिपय हाम्रो यही तपाईँहरूले इन्टरभ्यू लिने दुई चारजना सोसियल मिडियामा आउने पनि होइन, यो सुकुम्बासीबाटै आउनुभएको पनि छ, हामीलाई थाहा छ होइन, उहाँहरू आउनुभएको पनि छ।
हजुर
उहाँहरूले आफूले आफूलाई अब सुकुम्बासी अब कसरी प्रस्तुत गर्नुहुन्छ थाहा भएन होइन, तर सुकुम्बासीलाई पनि एउटा राजनीतिको थलोको रूपमा प्रयोग गरिन्थ्यो कि त्यहाँ चाहिँ।
हजुर। होइन, गाउँमा चाहिँ घरखेत बाँझो राख्ने, खोरियाबारी बाँझो राख्ने, अनि काठमाडौँ आएर मुटुमै जग्गा उ गरेर बस्नेहरूलाई नि सुकुम्बासी भनिन्छ हो।
हजुर होइन, यसलाई यस्तो हो क्या, हाम्रो अब सुकुम्बासीलाई त्यसरी ऊ पनि हामीले त्यसरी पनि बुझ्नुहुन्न होइन। सुकुम्बासी भनेको साँच्चै पहिचान गर्नु पऱ्यो कि पहिला कुरा होइन, मुख्य पहिचान गर्नु पऱ्यो कि।
हो, त्यही मेन जोर भनेको पहिचान गर्नुपर्ने हो। तर रासपालाई अहिले हेर्नुहोस् न, हिजो मात्रै वीरगन्जमा त्यत्रो डोजर चल्यो, रासपा घन्टे ग्याङले चलायो भनेर रासपाप्रति आक्रोश आइरहेको छ।
हजुर
अनि रवि लामिछानेले चुनाव अगाडि यदि सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने छाते म थाप्छु भन्थे, तर रवि लामिछाने किन चुप छन् भनेर सामाजिक सञ्जालमा आयो त फेरि।
यस्तो छ, अब जसले चाहिँ अब क्राइटेरिया मिचेर होइन, अब पहिलादेखि अब पहिला कस्तो छ भने विकासको फर्ममा एउटा जाँदाखेरि मैले दिल्लीमा एउटा देख्थेँ होइन, दिल्लीमा चाहिँ तपाईँको त्यो जुन रेलवे ट्र्याक बनाउँदाखेरि त्यहाँ बस्ती ठुल्ठुलो बस्तीहरू हटाउनु परेको रहेछ कि त्यहाँबाट।
हजुर हजुर हजुर
अब जनताहरूले पनि कस्तो भने अब उनीहरूलाई पनि थाहा छ, उनीहरूलाई क्षतिपूर्ति पनि खाइरहने है।
हजुर
अब उनीहरू पनि कस्तो भने यो लोभी पापी जस्तो हुन्छ नि होइन, लोभी पापी मनहरू भएकाले चाहिँ यो खालको चाहिँ ऊहरू गर्छन्।
हजुर।
तर अब त्यसरी चाहिँ अब एउटा अन्धाधुन्द अँध्यारोमा अब सरकारले पनि डोजर लिएर गएर कसै घर भत्काउन गएको होइन होइन।
होइन, तर अहिले यस्तो भने के गुरु, जस्तै बालेन शाह जब काठमाडौँको मेयर भए त्यो बेलामा धेरै डोजर चलाएको भएको कारणले गर्दा अहिले प्रधानमन्त्रीको कुर्सीमा पुग्यो, फेरि प्रधानमन्त्रीमा पुगेपछि त्यो बेलाको रिस चाहिँ अहिले देखायो भनेर अहिलेको सरकारलाई आयो क्या।
हजुर
यो सरकारलाई आउनुपर्ने हो।
यस्तो हो, सरकारलाई आउनुपर्ने त होइन, तर बुझाइ चाहिँ त्यसरी हो।
यो
तपाईँले भनेको मैले बुझेँ होइन। अहिले पोखरा लगायत होइन, वीरगन्ज लगायत अब काठमाडौँकै पनि कतिपय ठाउँहरूमा डोजर चलिरहेछन्।
ठाउँहरूमा डोजर चलिरहेको छ।
अब मुख्य कुरा भने डोजरको अलिकति अभियान भनेको अभियन्ता भनेको हाम्रो बालेन्द्र शाह नै हुन्। हेर्नु, बालेन्द्र शाह काठमाडौँमा जुन एउटा डोजर लिएर होइन उहाँले जुन प्रयास गर्नुभएको थियो उहाँले, अब त्यो प्रयासलाई चाहिँ अहिले होइन, यो त कस्तो भने सबैले तारिफै गरेका छन् त।
हजुर, राम्रो कि नराम्रो गुरु त्यो प्रयास?
तपाईँको जुन एउटा अहिले चाहिँ अहिले बसन्तपुर यो क्षेत्रमा चाहिँ तपाईँको असन क्षेत्रमा होइन, अब शनिबार दिन एक दिन चाहिँ अब भेहिकल निषेधित क्षेत्र भनेर जुन घोषणा गरेको रहेछ होइन, नयाँ नयाँ एउटा ऊहरू आउँदैछ नि त है।
हजुर हजुर हजुर
शनिबार र आइतबार दुई दिन अब जुन एउटा नयाँ परिपाटीमा हामीलाई परिवर्तन हुन गाह्रो भयो कि।
हजुर
अब डोजर भनेको तपाईँ हामी हाम्रा बस्तीमा आएको छैन अनि त्यही भएर यसलाई उगा लाग्यो होला भनेर कसैलाई लाग्न पनि सक्छ हेर्नु होइन। अब यसमा चाहिँ कति भने अब त्यति विरोधमा पनि तपाईँको 100 जनामा तपाईँले 15-20 जना मात्रै विरोध गर्ने भेट्नुहुन्छ कि होइन, 80-85 जना त तपाईँले सपोर्टै गर्ने भेट्नुहुन्छ।
हजुर
उनीहरूकै घर भत्किरहेछ, उनीहरू नै सपोर्ट गर्न गइरहेछन् कि, त्यस्ता पनि छन् नि त।
हजुर हजुर।
अब तपाईँले त्यो 15-20 जनाको चाहिँ अब उनीहरू साँच्चै सुकुम्बासी भइरहेछन् भने त अब सरकारले पनि हेर्नुपर्छ, हेर्नु उनीहरूलाई लखाट्ने लौरो लिएर लखाट्न त मिल्दैन होइन, सरकारले लौरो लिएर लखाट्न त भएन होइन।
त्यो त सरकारले त्यो गर्दै गर्दैन नि त्यो त।
तर पनि एउटा के हुन्छ भने एउटा नियम कानुनको परिधिमा बसौँ है सबैजना, नियम कानुनलाई मानेर अगाडि बढौँ भन्ने कुरालाई गलत कसरी मान्ने त?
हजुर हजुर
मैले अझै पनि तपाईँलाई भनिरहेको छु, 80 जनाले ताली नै बजाएको छन् त्यहाँ होइन। अब त्यहाँ गाली गर्ने भने 15-20 जना हुन्छ, जसको चाहिँ एउटा उनीहरूले चाहिँ एउटा अगाडिदेखि अब कसैका सटर भत्क्या होला, कसैको कमाइ खाने चाहिँ एउटा ऊ गएको होला, उनीहरूले विरोध गर्नु स्वाभाविक पनि हो हेर्नु होइन।
हजुर
तर पनि एउटा कस्तो भने नियम भनेको नियमलाई कार्यान्वयन गर्न नसक्नु अनि नियम छ भन्नु होइन, अनि त्यसैमा चाहिँ नि त्यो पल्केकाहरू के खाना पल्केकाहरू छ नि त। तपाईँको आफ्नो घर अगाडि चाहिँ नि अब एउटा सानो स्ट्रक्चर बनायो होइन, अनि त्यहाँ वर्षौँसम्म भाडा उसले खाएर चाहिँ के अरे त्यो पुस्तौँ चाहिँ उनीहरूले खाइरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ।
हजुर
तर त्यहाँ कसैले पनि अब कुनै नेतालाई भन्न जाने, अरू कहाँ टाढा जानै पर्दैन, त्यहाँ उसमा देख्नु भएन समाज कल्याणका त्यो भृकुटी मण्डपभित्र त्यहाँ चाहिँ नि अब अहिलेसम्म कति वर्ष भयो भन्नु त, त्यो ख्याल गर्ने कुरा हो।
हजुर हजुर हजुर
करोडौँ रुपियाँ त्यहाँ उसले उठाउन नसकेको पैसा रहेछ हेर्नु होइन।
हजुर
यस्तै नै हो कि यो परिस्थिति सबै कुराहरू होइन। अब डोजर भनेको चाहिँ अब जसले भनेको माने, जुन भत्काउनु संरचनाहरू भत्काउनु जरुरी थियो ती संरचनाहरूको लागि त अब गएर उसले हमरले त भत्किँदैन हेर्नु, डोजरै चाहियो भन्दाखेरि अब डोजर लिएर गएर अहिले जुन भत्काएर एउटा अरू अरूले एउटा बालेन्द्र शाहको अभियानलाई साथ दिउँ भन्दाखेरि, उनले गरेको कामलाई साथ दिउँ भन्दै गर्दाखेरि कतिले कति थोक गुमाए हेर्नु, कतिले आफ्ना I love you भन्ने बालाई गुमाए होइन, कतिले कति थोक गुमाए भन्दाखेरि सानो एउटा घरको टप गयो भन्दैमा, घरको चाहिँ ऊ गयो भन्दैमा बालेन्द्र शाहलाई गाली गर्नुको त कुनै औचित्य छैन त।
हजुर।
राम्रोको लागि त सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै हामी अन्तिममा छौँ, बालेन शाह रविको यो खटपट भयो भनेर मिडिया ट्रायल भइरहेछ र सुदन गुरुङलाई अहिले आएको आरोप छ। यो हेर्दाखेरि कस्तो छ गुरु तपाईँको यो ज्योतिषी विज्ञानबाट अङ्कगणितबाट हेर्दाखेरि तपाईँले बालेन र रविको त केमिस्ट्री हेर्दाखेरि यिनीहरू दुईजनै आगो जस्तो पानी जस्तो हुन् भन्नुभयो तपाईँले। अब यिनीहरूको जस्तो सुदन गुरुङ जोडिएको छ, यिनीहरूको हेर्दाखेरि कस्तो छ गुरु? अलिकति अन्तिममा छौँ हामी।
यस्तो छ, बालेन र उसको के अरे रवि लामिछानेको, बालेन भनेको यो पर्दा पछाडिको शक्ति हो कि होइन।
हजुर हजुर
पर्दा पछाडि उहाँ बालेनको अहिले विश्वभरि चासोको केन्द्र हो बालेन भनेको।
बालेन हजुर
बालेनवाद जन्मिँदैछ साउथ एसियामा होइन, यहाँ नेपालमा मात्रै होइन।
हजुर
बालेनले गरेका कामहरूबाट प्रभावित भएर अरू देशहरूले पनि सिक्ने उ गरिरहेछन्। अब उहाँले चाहिँ धेरै बोल्न नरुचाउने पर्दा पछाडिको शक्ति हो बालेन भनेको होइन।
हजुर
र पर्दा बाहिर भनेका अब जस्तो सुदन गुरुङहरू भए, अनि त्यसपछि अब रवि लामिछाने, उहाँहरू सुदन गुरुङ पनि अझ यो रवि लामिछाने र बालेनको बिचको शक्ति जस्तो लाग्छ मलाई होइन।
हजुर।
यो किनभने उहाँ आवश्यकमा मात्रै बोल्ने, धेरै नबोल्ने, काममा बढी फोकस दिने खालका मान्छे हुन्, फिल्डमा बढी फोकस दिने खालका मान्छे हुन्।
फोकस दिने फिल्डमा।
उहाँले चाहिँ अलिकति प्रभावित चाहिँ बालेनसँग प्रभावित हुन् कि जस्तो लाग्छ सुदन गुरुङ चाहिँ होइन, किनभने रविसँग भन्दा पनि, किनभने रविसँग प्रभावित हुनु भनेको चाहिँ अलिकति बोलीले अरूलाई प्रभावमा पार्नु कि होइन।
हजुर हजुर।
किन रविको चाहिँ उहाँको चाहिँ किनभने बोलीले उहाँले चाहिँ मिडिया शक्ति, उहाँले चाहिँ हरेकचोटि उहाँले बोलेको सुन्दैखेरि जिरिङ मान्छेलाई जुरुक जुरुक उठाउने हो नि त उहाँले होइन।
रविको बोलीमा शक्ति होइन। हजुर
तर त्यही कुराहरू चाहिँ अब उसले गर्न सक्नुहुन्न बालेनजीले।
हजुर
बालेनले चाहिँ काम गरेको हेर्नुहोस् न तपाईँहरूले भनेर उहाँले काम धमाधम देखाइरहनु भएको छ हेर्नु पर्दा पछाडिबाट।
हजुर हजुर
भनेपछि उहाँहरूको शक्ति सन्तुलन अहिले एउटा मिलेको छ हेर्नु होइन।
हजुर
अब यो शक्ति सन्तुलन मलाई बिग्रेला जस्तो त लाग्दैन। यदि उहाँहरूमा कसैले कुमति लागेर कुनै अब दशाहरू त त्यस्तो म देख्दिनँ नराम्रो कुराहरू अहिले होइन, तर पनि कुनै उहाँहरूले चाहिँ कुनै कुमति लागेर कुनै दुर्घटना हुन गयो भने पनि एक अर्काको लागि घातकै हुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्।